जय मसीह, गुड इभिनिङ, नमस्कार हजुरहरूमा। फेरि पनि म यस साँझलाई लिएर आएको छु। अनि हजुरहरूमाझ म एकदमै आज प्रार्थनाको विषयहरूलाई लिएर म आउँदैछु है। अनि हजुरहरूमा भएको समस्याहरू अनि हामीमा भएको मानिसहरूमा भएको समस्यालाई हामी कसरी समाधान गर्ने अनि त्यसलाई कसरी हामी समाधान चाहिँ कस्तो प्रकारले गर्नुपर्ने, कस्तो प्रार्थना गर्नुपर्ने, त्यो कुरोलाई चाहिँ हामी के गर्नेछौँ, आज म हजुरहरूमाझ विश्लेषण गर्नेछु, छोटो विश्लेषण गर्नेछु है। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सबै सन्चै हुनुहुन्छ होला है। अनि आज प्लेन साइडमा धेरैभन्दा धेरै ठन्डा छ है, त्यहाँ धेरै क्लाउड लागेको छ, अँध्यारो छ। अनि हाम्रोमा यहाँ पनि धेरै ठन्डा छ। तर यो कुरो सबै परमेश्वरले बनाउनु भएको प्राकृतिक कुरो हो है, यो नेचुरल हो। यसलाई हामीले घटाउन बढाउन सकिँदैन, किनभने यो परमेश्वरको योजनाद्वारा बनाएको कुरो हो। अनि आज हामी यस समयलाई हामी के गर्छौँ भने आज हामी एउटा है सानो शीर्षक छ है। अनि तपाईँ मानिसमा भएको समस्यालाई कसरी समाधान गर्ने अनि त्यो समाधान गर्दा चाहिँ हाम्रो कस्तो प्रकारको प्रार्थना गर्ने, यो कुरोलाई हामी है संक्षिप्त हामी गर्नेछौँ है, समरी सिस्टमद्वारा हामी गर्नेछौँ है। अनि आज मानिसमा धेरैभन्दा धेरै आज समस्या आउँछ। अनि त्यो समस्या चाहिँ परमेश्वरलाई पनि आएको थियो। अनि हामी भन्दाखेरि त्यसलाई चाहिँ भन्छ परीक्षा है। अनि परीक्षा सबैमा आउँछ है। परमेश्वरलाई आज येशू ख्रीष्टलाई जानियोस् नजानियोस्, तर सब मानिसमा सबैमा परीक्षा भन्ने आउँछ, त्यो समस्या भन्ने आउँछ। आज कसैलाई कतिलाई घर आफ्नो फ्यामिलीको घर फ्यामिलीको समस्या छ, कतिलाई नोकरीको लागि है, जबको लागि समस्या छ, कतिलाई अब्रोड जानको लागि समस्या छ, कतिलाई आफ्नो परिवारमा के कुरो हुँदैछ त्यो विचारको त्यो समस्याहरू छ है। तर आफ्नो हृदयभित्र आफूले नै राखेको राख्छ है, राखेको राखिरहेको हुन्छ। किनभने त्यो कुरो आज हामी मानिसमा यसरी है एकअर्कामा यसरी धेरै खुलस्त पनि आज नबताउने आफ्नो आफ्नो समस्याहरू हुन्छ है। तर परमेश्वरको वचनले चाहिँ सबैभन्दा असल कुरो चाहिँ के भन्छ भन्दाखेरि आफ्नो समस्यालाई चाहिँ येशू ख्रीष्टमा चाहिँ अनि परमेश्वरको वचनले चाहिँ भन्छ समस्यालाई समाधान चाहिँ हाम्रो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँ हामी हेर्दाखेरि त्यहाँ धेरै प्रकारको हामी मत्तीमा भेट्छौँ हामी है, धेरै धेरै प्रकारको दानहरू छ अनि धेरै प्रकारको प्रार्थनाहरू छ है। अनि धेरै प्रकारको समस्यालाई समाधान गर्ने परमेश्वरको वचन छ। अझ हामीले तर तपाईँ हामीले धैर्य धारण गर्नु पऱ्यो, विश्वासले हामी प्रार्थना गर्नु पऱ्यो। त्यो कुरो सबै के हुनेछ, आज परमेश्वरमा राख्यो भने हामीले त्यो कुरो सबै के हुनेछ, पुरा हुनेछ भनेर भनेको छ। अनि परमेश्वरको वचनले भन्छ, अनि परमेश्वरले भन्छ केही पनि असम्भव छैन। अनि नथिङ इम्पोसिबल है, nothing impossible in the world भन्छ। तर नथिङ अब है, नथिङ है, केही पनि यस्तो के छैन, इम्पोसिबल छैन हाम्रो परमेश्वरमा चाहिँ है, गडमा चाहिँ। अनि किनभने त्यो कुरो चाहिँ के चाहिँ कसरी हामीलाई विश्वास गर्छ भने जब तपाईँ र मलाई चाहिँ परमेश्वरले बनाउनु भएको छ भने, बनाउनु भयो भने अनि हाम्रो समस्या चाहिँ कस्तो प्रकारले कसरी हुनेछ भने त्यो कुरो चाहिँ सबै परमेश्वरले मात्रै जान्नुहुन्छ। अनि आज तपाईँ र हामी अब जो है कति मानिसहरू अब्रोड जान खोजिरहेको छ, धेरै अब घरको समस्याले गर्दाखेरि, धेरै पैसा कमाउनको लागि, रुपियाँ पैसा कमाउनको लागि, आफ्नो फ्यामिलीलाई सुख राख्नको लागि है, घरद्वार बनाउनको लागि त्यो आफ्नो समस्याले के गइरहेको छ, अब्रोड गइरहेको छ, अर्काको देशमा अर्काको अन्डरमा नोकर भएर काम गर्न गइरहेको छ, खोजिरहेको छ। अनि कतिले चाहिँ आफ्नै देशभित्र गभर्मेन्ट जबहरूको लागि, प्राइभेट जबहरूको लागि आफ्नो आफ्नो भिडिरहेको छ। त्यो सबै आफ्नो हाम्रो के हो, त्यो एउटा शरीरमा हुँदा कुरोको त्यो समस्या हो। अनि कतिको घर परिवारमा धेरै प्रकारको समस्याहरू छ जो है, परिवारमा कोहीको बिहा भइरहेको छ, म्यारेज भइरहेको छ, कतिमा नानी बालबच्चाहरू सन्तानहरू छैन, आएको छैन, कतिमा आज बिहा गर्नको लागि खोजिरहेको छ स्त्रीहरू आफ्नो जीवनसाथीहरूको, त्यो सबै सबै परमेश्वरको योजना हो। अनि तपाईँ र हामीलाई चाहिँ एउटा त्यो चाहिँ समस्या हो है। अनि मानिस जबसम्म तपाईँ हामी शरीरमा रहन्छौँ, यस पृथ्वीमा रहन्छौँ, तबसम्म तपाईँ हामीलाई कहिले समस्याले कहिले पनि के गर्ने छैन, छोड्ने छैन। किनभने त्यो समस्या नै हाम्रो के हो, मान्छेको एउटा लक्ष्य हो है। अनि त्यो सबै जबसम्म तपाईँ हामीलाई समस्या आउँदैन तबसम्म तपाईँ हामीले त्यो हाम्रो लक्ष्यमा हामी पुग्न सक्दैन। त्यो समस्यामा लड्न पर्छ, त्यो समस्यालाई हामीले हरेक कुरामा हामी के गर्नु पर्यो, लड्नु पर्यो। अनि यसै कारण गर्दाखेरि चाहिँ हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ। अनि आज हामीले वचनलाई हेर्दाखेरि, बाइबलको वचनलाई हेर्दाखेरि चाहिँ जब येशू ख्रीष्टलाई जब उहाँ 30 वर्षको उमेरमा जब 30 वर्ष हुँदा जब उहाँले यर्दन नदीमा यूहन्नाको हातबाट जब उहाँलाई के भएको छ, उहाँले ब्याप्टिजम लिएको छ। ब्याप्टिजम लिएपछि उहाँले महिना दिनसम्म चाहिँ के भएको छ, 40 दिन 40 रातसम्म चाहिँ उहाँलाई के भएको छ, त्यो परीक्षा आएको छ। उहाँलाई पनि त्यो एउटा समस्याहरू दिएको छ।
किनभने आज उहाँलाई चाहिँ के भएको छ, आज शैतानले उहाँलाई के गरिरहेको छ, परीक्षा लिइरहेको छ। त्यो समस्या चाहिँ तर परमेश्वरले चाहिँ कहिले पनि के गर्नु भएन, आफ्नो पिताको इच्छामा कहिले पनि उहाँले इच्छा बाहिर हिँड्नु भएन। त्यो शैतानको समस्यालाई उहाँले के गर्नुभएको छ, सबै विरोध गर्नुभएको छ। आज तपाईँ र हामीले पनि त्यही हो, हामीमा हुँदै गरेको समस्यालाई चाहिँ आज परमेश्वरमा राख्नुपर्छ है। तपाईँले हामीले गुप्तमा प्रार्थना गरेर भए कि हुन्छ कि, आज तपाईँ र हामीले सङ्गतिमा गएर हुन्छ कि, आज तपाईँ र मैले भजन गाएर हुन्छ कि, वर्सिप गरेर हुन्छ कि, आज हरेकमा मानिसको त्यो समस्यालाई समाधान गर्ने चाहिँ आज परमेश्वरमा छ। त्यो बाटो चाहिँ परमेश्वरमा मात्र छ। आज चङ्गाइको कतिजना मान्छे बिमारहरू भइरहेको छ, चङ्गाइको लागि आज धेरैभन्दा धेरै के भइरहेको छ, पीडित भइरहेको छ। अनि सबैभन्दा ठुलो अनि सताएको समस्या चाहिँ मानिसको शरीरमा भएको बिमार। अनि यस बिमारलाई चाहिँ आज तपाईँ र हामीले कसरी छुटकारा ल्याउने, यो पनि आज परमेश्वरमा छ, प्रार्थना छ। त्यसको समस्याको समाधान गर्ने चाहिँ हाम्रो येशू ख्रीष्ट परमेश्वरमा छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ र हामी चाहिँ त्यो समस्यामा हामी चाहिँ निराशा हुनु हुँदैन, किनभने आज परमेश्वर येशू ख्रीष्टले आज त्यसरी निराशा भएको भए आज उहाँ आज तपाईँ र हामीलाई यसरी उद्धार अनि मुक्ति दिनको लागि के हुने, उहाँ पनि चुक्नुहुन्थ्यो होला। तर आज उहाँले कहिले पनि निराश हुनु भएन, कतै कहिले हताश हुनु भएन। उहाँ त्यस कलवरीको डाँडाको क्रुसमा, आज त्यस क्रुसमा उहाँ टाँगिनुको लागि त उहाँ हताश र निराश हुनु भएन। त्यो समस्यालाई समाधान चाहिँ परमेश्वरले येशू ख्रीष्टले गर्नुभयो। हालेलुया। अनि उहाँले त्यो जुन आज समस्या आइरहेको थियो नि, त्यो समस्यालाई लिएर आज क्रुसमा टाँगिनु भयो। अनि तपाईँ र हामीले उद्धार अनि मुक्ति पायौँ। अनि तपाईँ र हामीले चाहिँ आज त्यो संसारको हरेक पापको दलदलमा हामी घुमिरहेको थियौँ, हामी बेलिरहेको थियौँ। त्यो परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ के गर्नुभयो, उद्धार अनि मुक्ति दिनुभयो। अनि हाम्रो निम्ति उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो है, हाम्रो निम्ति, उहाँ आफ्नो लागि होइन तर तपाईँ र हाम्रो लागि, किनभने परमेश्वरले चाहिँ तपाईँ र हामीलाई धेरै प्रेम गर्नुहुन्छ। तपाईँ र हामीलाई परमेश्वरले बनाउनु भएको हो। अनि परमेश्वरले यसरी नै के गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ। अनि यसै कारणले गर्दा तपाईँ र आज हामीलाई चाहिँ शान्तिको लागि, पिसफुल शान्ति, अनन्त जीवनको लागि चाहिँ परमेश्वरले के गर्नुभएको छ, हेभन बनाउनु भएको, स्वर्ग बनाउनु भएको छ। आज संसारले, आज शैतानले पनि त्यसरी प्रेम गर्नुभयो, तपाईँ र हामीलाई प्रेम गर्नुभएको भए नि त्यो नर्कमा त्यो बल्दै गरेको आगोमा त तपाईँ र हामी पर्नु पर्थेन। त्यो स्वर्गमा जस्तै अर्कै प्रकारको त्यो मोज म एकदमै शान्ति राख्थ्यो होला, शैतानले पनि त्यो राख्ने जग्गा बनाउँथ्यो होला। तर शैतानले हामीलाई बनाएको होइन। अनि त्यो हामीले गरेको पापहरूको के गर्नुको लागि, सजाय दिनुको लागि चाहिँ जो शैतान खडा भएको छ है। अनि जब तपाईँ हामीले चाहिँ शैतानलाई हामीले पछ्याउँछौँ नि, शैतानको त्यो ढोगी प्रेममा हामी जान्छौँ नि, तपाईँ र हामीले चाहिँ अनन्त जीवन होइन, तपाईँ र हामीले चाहिँ कहिले पनि तपाईँ र हामीले के गर्ने, नबिर्सिने अनि कहिले पनि नसकिने अनि कहिले पनि त्यो कष्टले हामीलाई नछोड्ने, हामी त्यस सजायमा, त्यस हामी है पनिसमेन्टमा पुग्छौँ। त्यो हेल अथवा नर्क चाहिँ त्यो जग्गा हो। अनि जब तपाईँ र हामीलाई चाहिँ परमेश्वरले बनाउनु भयो, हाम्रो हरेक समस्याहरू बाइबलको वचनले परमेश्वरले भन्नुभएको छ, तिमीहरूको हरेक समस्याहरू, तिमीहरूको हरेक बोझहरू, तिमीहरूको हरेक समस्याहरूलाई चाहिँ ममा राख है, म अनि परमेश्वरले भन्नुभएको छ, त्यो समस्यालाई समाधान गर्ने चाहिँ म हो भनेर परमेश्वरले भन्नुभएको छ। अनि ममा आउनेहरू कोही पनि रित्तो फर्कने छैन, खाली हात फर्कने छैन, अनि कहिले पनि उहाँहरू त्यसै निराश भएर जाने छैन भनेर परमेश्वरले भन्नुभएको छ। तपाईँ र हामी चाहिँ परमेश्वरमा हाम्रो समस्याहरू परमेश्वरमा राखौँ। तपाईँ हाम्रो समस्या समाधान चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको। जति पनि वचन सुन्ने पढ्ने, जति पनि सुन्ने व्यक्तिहरू हुनुहुन्छ, जति पनि मानिसहरू हुनुहुन्छ, उहाँलाई चाहिँ आज परमेश्वरले साँच्चै नै यसरी नै समस्याको समाधानहरूबाट निकाल्नुहुन्छ। हालेलुया। किनभने परमेश्वरले चाहिँ आज तपाईँ हामीलाई के गर्नुभएको छ, धेरैभन्दा धेरै प्रेम गर्नुभएको छ। हालेलुया। अनि जति पनि यो भिडियोहरू हेर्ने सरेको उहाँहरूको, तपाईँहरूको परिवारमा आनन्द आएको होस्, शान्ति छाएको होस्, अनि सदा सर्वदा चाहिँ परमेश्वरको साँच्चै नै बाहुलीले तपाईँहरूलाई के गरेको होस्, अनुग्रह महिमा दिन सकोस्। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया।